राष्ट्रिय स्वतन्त्र पार्टी चाँडै नै देशको सबैभन्दा ठूलो र लोकतान्त्रिक पार्टी भएर खडा हुने सभापति रवि लामिछानेको दावी। प्रधानमन्त्री सामु भक्कानिँदै मिटर ब्याज पीडितले भने, हामीलाई बाँच्ने वातावरण बनाइदिनुहोस्। प्रधानमन्त्रीको आश्वासन, मेरै कार्यकालमा न्याय मिल्छ। सरकारी वार्ता टोली र मिटर ब्याज विरुद्धको सङ्घर्ष समितिबीच 5 बुँदे सहमति, यस्ता छन् सहमतिहरू। एमाले उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वको वार्ता समितिले भीम रावलसँग निर्णायक वार्ता गर्ने। पूर्णबहादुर खड्काले भने, मन्त्री पो बन्दिन भनेको थिएँ, उपप्रधान बन्दिन कहाँ भनेको छु। तनहुँ 1, चितवन 2 र 12 2मा को को बन्दैछन् उम्मेद्वार? पशुपति विकास कोषका पदाधिकारीहरू कमिसनको खेलमा लागेको पर्यटन मन्त्री सुदन किराँतीको आरोप। श्रीमती रञ्जिता श्रेष्ठ सिंहदरबार, श्रीमान रेशम चौधरी जेलमा। देशभर थप 38 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दर्शकवृन्द नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ पूर्वी कमान। आज पनि हामी न्युज बुलेटिन लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। हाम्रो न्युज बुलेटिन तपाईँलाई कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नभुल्नुहोला। अब सुरु गरौँ आजका बुलेटिनहरू। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी छिट्टै नै देशको सबैभन्दा ठूलो र सबैभन्दा लोकतान्त्रिक पार्टीको रूपमा उदाउने बताएका छन्। शनिबार पार्टी कार्यालयमा गरिएको पत्रकार सम्मेलनमा बोल्दै उनले डाक्टर स्वर्णिम वाग्ले र रमेश खरेल जस्ता हजारौं विज्ञ व्यक्तिहरूलाई पार्टीले स्वागत गर्ने उल्लेख गरेका छन्। उनले भने, केही मानिसहरूले, केही समूहहरूले आफ्नो प्रगति, आफ्ना परिवारको प्रगति, आफ्ना वरिपरिका व्यक्तिहरूको प्रगतिका लागि मात्र राजनीतिकलाई दुरुपयोग गरेका कारणले मात्र यस देशका मानिसहरूले दुःख पाएका हुन् भन्ने कुरा सबैले बुझेका छन्। तर बुझेका सबैजना राजनीतिकमा हाम फाल्न आउँदैनन्, त्यो आँट र साहस राख्दैनन्, किनभने राजनीतिकभित्र अपराधीकरण हो वा अपराधीहरू राजनीतिकमा हुन् भन्ने अवस्था छ। राजनीतिको त्यो फोहोरमा, त्यो हिलोमा हत्तपत्त मानिसलाई आउन मन लाग्दैन। मानिसहरू आफ्नो परिवारको भविष्य चाहन्छन्, सके देशमा नभए विदेशमा। आफ्नो परिवारको भविष्यका लागि कैयौँ मानिसहरू विदेश गएका छन्। के सधैँभरि मुलुकले यही अवस्था भइरहने हो त? अवश्य पनि होइन। क्षमतावान मानिसहरूलाई राजनीतिकमा ल्याएर उहाँहरूको विज्ञतालाई सदुपयोग गरेर यो देशको सुन्दर भविष्य कोर्न हामी तयार छौँ। सभापति लामिछानेले भने, अहिले देखिएका हामी तीन भाइ देशको लागि अत्यन्त धेरै क्षमता देखिएका तीन भाइ होइनौँ। यो देशमा त्यस्ता कैयौँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, त्यसका लागि प्रेरणा बन्न सकोस्। कहाँ गएर आफ्नो विज्ञता प्रकट गरौँ भन्नेहरूका लागि हामीले ठाउँ राखेका छौँ। म यहाँहरूलाई सङ्केत गर्छु कि कैयौँ त्यस्ता क्षमतावान व्यक्तिहरूलाई हाम्रो पार्टीको माध्यमबाट सेवा गर्न तयार भएर बस्नु भएको छ। यो सङ्केत हो कि राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको सबैभन्दा ठुलो र सबैभन्दा लोकतान्त्रिक पार्टी भएर चाँडै नै खडा हुनेछ। उनले डाक्टर स्वर्णिम वाग्ले, रमेश खरेल सहित गरिएको यो प्रेस भेटघाट कार्यक्रम जनाउ घन्टी मात्र भएको बताउँदै हजारौं क्षमतावान व्यक्तिहरूलाई पार्टीमा आउन समेत उनले आग्रह गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत ल्याउने पार्टी बन्ने, वाग्ले खरेल जस्ता व्यक्तिहरूले मन्त्रालय हाँक्ने र त्यहाँ बिचौला भ्रष्टाचारीको प्रवेश निषेध गर्ने व्यवस्था आफूले सपना देखेको र त्यो पूरा हुने आधार रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागिताबारे उपनिर्वाचनपछि मात्र निर्णय गर्ने उनले बताएका छन्। 10 वैशाखमा हुने उपनिर्वाचनका लागि उम्मेद्वार घोषणा कार्यक्रममा सभापति लामिछानेले आफूहरू व्यक्ति हेरेर नभई नीति हेरेर सरकारमा गएको बताए। प्रचण्ड सरकारले अघिल्लो पटक बनाएको न्यूनतम साझा कार्यक्रममा अधिकांश आफ्नो दलको एजेन्डा समावेश भएको र त्यो कार्यान्वयनका लागि सरकारमा गएको उनले बताएका छन्। अहिले पनि सरकारको नीति तथा कार्यक्रमलाई हेर्ने र उपनिर्वाचनपछि निर्णय गर्ने उनको भनाइ छ। उपनिर्वाचन सकिँदासम्म सरकारको न्यूनतम साझा कार्यक्रम आउने र चुनावपछि बसेर निर्णय लिने उनले बताए। काठमाडौँमा न्यायका लागि 17 दिनदेखि आन्दोलनरत मिटर ब्याज पीडितले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर न्याय मागेका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्रीसँग सामूहिक भेट गर्दै उनीहरूले धरधरी रुँदै न्याय मागेका हुन्। पीडितमध्ये एक श्यामले आफूलाई मिटर ब्याजीले घरबाट निकालेपछि आफ्नै घरमा भाडामा बसेको बताउँदै प्रधानमन्त्री सामु धरधरी रोएका थिए। हामीलाई घरबाट निकाले, छोराछोरीले पढ्न पाएनन्, आफ्नै घरमा भाडामा बस्नु परेको छ, उनले भक्कानिँदै भने, प्रधानमन्त्रीज्यू बाँच्ने वातावरण बनाइदिनुहोस्। सिराहा मिर्चैयाकी बालिका गरिमा राईले 2 लाख रुपियाँको ब्याज 35 लाख पुर्याएको सुनाइन्। सुजाता शाह नामक पीडकले आफूहरूलाई मार्छु भनेर धम्की दिएको र पढाइ छोडेको गुनासो प्रधानमन्त्रीसँग पोखिन्। म 6 महिनादेखि स्कुल छोडेर बसेको छु। गाउँघरका थानाले हामीलाई सुरक्षा दिएन, त्यो किन राखेको, उनले प्रधानमन्त्रीलाई प्रश्न गरिन्। एकपछि अर्का पीडित आफ्नो गुनासो प्रधानमन्त्रीलाई सुनाउँदै गर्दा प्रधानमन्त्रीका अगाडि बसेका अन्य पीडितहरू आँसु पुछिरहेका थिए। गुनासो सुनेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकालमा मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्ने बताए। न्याय माग्दै प्रधानमन्त्रीको निवास बालुवाटार पुगेका मिटर ब्याज पीडितहरूको गुनासो सुनेपछि प्रचण्डले सरकारले कानुन बनाएर दीर्घकालीन रूपमा यसको समाधान गर्ने प्रतिबद्धता व्यक्त गरे। अब ऐन बनाउने काम पनि सरकारले गर्छ, कानुन बनाएर दीर्घकालीन रूपमा नै यसको समस्या समाधान गर्छु, उनले भने। म यो समस्या समाधानका लागि गर्नै पर्ने सबै काम गर्छु, ढुक्क हुनुहोस्। उनले गृहको टोलीसँग वार्ता गरी सहमति गरेर ढुक्क भएर घर जान पीडितहरूलाई भनेका छन्। मिटर ब्याज समस्या समाधानका लागि तत्काल उच्चस्तरीय आयोग बनाउने निर्णय मन्त्री परिषदले गरिसकेको बताउँदै उनले न्याय पाइन्छ भनेर ढुक्क हुन पनि आग्रह गरेका छन्। सरकारी वार्ता टोली र मिटर ब्याज विरुद्धको सङ्घर्ष समिति नेपालबीच शनिबार सहमति भएको छ। 5 बुँदे सहमतिसँगै मिटर ब्याज विरुद्धको सङ्घर्ष समिति नेपालले गर्दै आएका आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिने सहमति भएको छ। सरकारी वार्ता टोलीबाट सहसचिव प्रदीप कुमार कोइराला, सङ्घर्ष समितिको तर्फबाट मनोज कुमार पासवान संयोजक रहेको टोलीले मन्त्री परिषद जाँचबुझ आयोग ऐन 2026 अनुसार आयोग गठन गर्न सिफारिस गर्ने सहमति भएको थियो। सहमति पछिको पहिलो मन्त्री परिषद बैठकबाट आयोग गठनको निर्णयपछि आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता गर्ने सहमति भएको पनि संयोजक पासवानले जानकारी दिएका छन्। त्यस क्रममा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सहमति पत्रमा प्राविधिक कारणले मात्रै दुई पक्ष भएर हस्ताक्षर गर्नु परेको तर त्यस्ता शोषण उत्पीडनहरू पीडित र सरकारको साझा समस्या भएको बताए। उनले हर हालतमा सहमति कार्यान्वयन गर्ने दृढ प्रतिबद्धता व्यक्त गरेका छन्। उपप्रधानमन्त्री श्रेष्ठले उनीहरूको स्वास्थ्यका बारेमा समेत चासो लिएका थिए। आइतबार बिहान 10 बजे डाक्टरहरूको टोलीबाट उनीहरूको स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाएको र अन्य अप्ठ्यारो भए सरकारले सहयोग गर्न तयार रहेको उनले जानकारी दिएका छन्। उनले लोकतान्त्रिक नेपाली समाजमा मिटर ब्याजीका कारण यस प्रकारका समस्या हुनुले आर्थिक पाटोमा मात्र नभई बहुआयामिक नकारात्मक सन्देश देखाइरहेको बताए। उनले यस्ता समस्याको सम्बोधन र समाधान हुनुपर्ने बताए। सहमतिमा मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदलको मिति 2072 5 महिना 27 गतेको प्रतिवेदनमा उल्लेखित सिफारिसहरू शीघ्र एवं प्रभावकारी ढङ्गले कार्यान्वयनका लागि सम्बद्ध निकायसँग आवश्यक समन्वय र सहजीकरण गर्ने भनिएको छ। त्यस्तै नेपाल सरकार मन्त्री परिषदको पहिलो बैठकबाट जाँचबुझ आयोग ऐन 2026 बमोजिमको आयोग गठन गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने भनिएको छ। यस्ता छन् सहमतिका बुँदाहरू। 1. मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदल मिति 2072 5 महिना 27 गतेको प्रतिवेदनमा उल्लेखित सिफारिसहरू शीघ्र एवं प्रभावकारी कार्यान्वयनका लागि सम्बद्ध निकायसँग आवश्यक समन्वय र सहजीकरण गर्ने। 2. मिटर ब्याजीहरूले निरक्षर, गरिब तथा आर्थिक रूपले अप्ठ्यारो परिस्थितिमा रहेका व्यक्तिहरूसँग उच्च ब्याज दरमा ऋण असुल्ने, वास्तविक लेनदेनभन्दा बढीको तमसुक र कागजात बनाउने, ऋणीको जायज जेठो आफ्नो कब्जामा लिने तथा ऋणको दुष्चक्रमा फसाई विभिन्न ढङ्गले शोषण समेत गर्ने गरेको गुनासो रहेकाले मिटर ब्याज पीडितका समस्या समाधानका लागि यो सहमति भए पश्चात नेपाल सरकार मन्त्री परिषदको पहिलो बैठकबाट जाँचबुझ आयोग ऐन 2026 बमोजिम आयोग गठन गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने। 3. मिटर ब्याज पीडितका नियमित रूपमा आउने उजुरी गुनासोलाई सम्बोधनका लागि प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्ला स्थित नेपाल प्रहरी, सरकारी वकिल, मालपोत, नापी कार्यालयका प्रमुख, बैंक तथा वित्तीय संस्थाका प्रतिनिधि र मिटर ब्याज पीडितको प्रतिनिधि समेत रहने गरी जिल्ला स्तरीय समन्वय सहजीकरण समिति गठन गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने। उक्त समितिले बुँदा नम्बर 2 बमोजिम गठन हुने आयोगको कामलाई सहयोग र सहजीकरण गर्ने, पीडितबाट उजुरी तथा गुनासो सङ्कलन गर्ने, प्रमाण जुटाउन सहयोग गर्ने, निशुल्क कानुनी सहायता तथा सचेतनाका लागि सहजीकरण गर्ने। 4. अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी कार्यलाई कसुर कायम गर्ने गरी सम्बन्धित कानुनमा संशोधन प्रक्रिया अगाडि बढेकाले उक्त संशोधन प्रक्रियालाई शीघ्र निष्कर्षमा पुर्याउन नेपाल सरकारलाई अनुरोध गर्ने। 5. बुँदा नम्बर 2 बमोजिमको आयोग गठनको निर्णय भएसँगै मिटर ब्याज विरुद्ध सङ्घर्ष समिति नेपालले गर्दै आएको सम्पूर्ण कार्यक्रमहरू फिर्ता लिने। नेकपा एमाले पार्टीका पूर्व उपाध्यक्ष डाक्टर भीम रावलसँग संवाद गर्न 3 सदस्यीय टोली गठन गरेको छ। शनिबार काठमाडौँमा बसेको एमालेको सचिवालय बैठकले पार्टी उपाध्यक्ष विष्णु पौडेलको संयोजकत्वमा प्रदेश इन्चार्ज लेखराज भट्ट र कर्ण थापा सदस्य रहेको समिति गठन गरेको पार्टीका उपमहासचिव तथा प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। पार्टीका पूर्व उपाध्यक्ष भीम रावलले पार्टीको विधि विधान नमानी पार्टीमै रहेकाले उहाँसँग संवाद गर्न समिति बनाइएको हो, गुरुङले भने। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले आफूले यसअघि मन्त्री बन्दिन भनेको र अहिले उपप्रधानमन्त्री बनेको बताएका छन्। यसअघि नै सार्वजनिक कार्यक्रममा उनले आफू पटक पटक मन्त्री भएकाले अब फेरि मन्त्री नबन्ने भन्दै आएका थिए। उनको त्यही भनाइलाई लिएर सामाजिक सञ्जालमा चर्को आलोचना पनि भइरहेको छ। मन्त्री खान्न भन्नुभयो, मन्त्री बन्दिन भन्नुभयो, तर फेरि मन्त्री बन्नुभयो भनेर सामाजिक सञ्जालमा आइरहेको छ। उनले प्रश्न गरे, मैले उपप्रधानमन्त्री बन्दिन भनेर कहिले भनेको थिएँ? मैले मन्त्री बन्दिन भनेको हो। यो कुरामा म अहिले पनि अडिग नै छु। उपप्रधानमन्त्री नपाएको भए आफू अहिलेको सरकारमा सहभागी नहुने उनले बताएका छन्। शनिबार बडेगाउँ स्थित कृष्णप्रसाद भट्टराईको आश्रममा पत्रकारहरूसित कुराकानी गर्दै उनले भने, अहिले म मन्त्री मात्र बनिरहेको छैन, अहिले म मुलुकको उपप्रधानमन्त्री छु भन्ने कुरा मेरा शुभचिन्तकहरू, साथीहरू, सामाजिक सञ्जालमा मेरा बारेमा टिप्पणी गर्ने सबै मित्रहरूलाई स्पष्ट पार्न चाहन्छु। म मन्त्री मात्रै बन्दिन। पछिल्लो 7 वर्षमा नेताहरूले मन्त्री बन्न प्रस्ताव गर्दा आफूले मन्त्री मात्रै नबन्ने बताएको र अहिले उपप्रधानमन्त्री पनि बन्ने स्थिति आएपछि उपप्रधानसहित रक्षा मन्त्रीको जिम्मेवारी लिएको पनि उनले प्रश्न पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वार तय गरेको छ। चितवन 2बाट रवि लामिछाने, तनहुँ 1बाट अर्थविद समेत रहेका डाक्टर स्वर्णिम वाग्ले र बारा 2बाट रमेश खरेललाई पार्टीको उम्मेद्वार बनाइएको शनिबार आयोजित पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। तनहुँ 1मा सत्ता गठबन्धनको तर्फबाट गोविन्द भट्टराईलाई उम्मेद्वार बनाइएको छ भने एमाले सर्वेन्द्र खनाललाई उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। चितवन 2मा नेपाली काङ्ग्रेसका जितनारायण श्रेष्ठलाई उम्मेद्वार बनाउने निर्णय भएको छ भने एमाले रामप्रसाद नेउपानेलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। बारा 2मा सत्ता गठबन्धन र एमाले उम्मेद्वार तय गरेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भने खरेललाई बारा 2बाट उम्मेद्वार बनाउन लागेको छ। बारा 2बाट जसपाले उपेन्द्र यादवलाई उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। गत मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको निर्वाचनबाट निर्वाचित सभापति लामिछानेको पद तथा नागरिकता प्रकटनका कारण गुमेपछि चितवन 2मा उपनिर्वाचन हुन लागेको हो। तनहुँ 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति तथा बारा 2बाट सांसदमा निर्वाचित रामसाय प्रसाद यादव उपराष्ट्रपति बनेपछि ती क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरू नै कमिसनको खेलमा लाग्ने गरेको पाइएको बताएका छन्। पशुपतिनाथ क्षेत्रको सरसफाइमा सहभागी भए लगतै नेपाल पर्यटन बोर्डले आयोजना गरेको एक कार्यक्रममा उनले सो कुरा बताएका हुन्। पशुपति क्षेत्र परिसरमा सफाई गर्ने क्रममा आफूलाई त्यहाँ रहेका मानिसहरूले पशुपति क्षेत्र विकास कोष जताबाट कमिसन आउँछ त्यतै लाग्ने गरेको बताएको उनको भनाइ रहेको थियो। मन्त्री किराँतीले पशुपतिनाथ क्षेत्रको फोहोर देखेर आफू साह्रै लज्जित भएर फर्किएको पनि बताए। त्यहाँ जाने भक्तजनहरूले टोयलेट आफूलाई सोधेको र आफू पनि टोयलेट खोज्दै हिँड्नुपर्ने अवस्था आएको उनले गुनासो पोखेका थिए। मन्त्री किराँतीले पर्यटनको पहिलो आधार सरसफाई भएकाले आफू पनि पशुपतिनाथ क्षेत्रको सरसफाइमा गएको तर त्यहाँ धेरै फोहोर समेत रहेको बताएका छन्।
मन्त्री किराँतीले भने, आज म धेरै नै फोहोरमा पसेको छु। साथीहरूले डाँडा डाँडा सफा गरेर हिँड्थे, प्लास्टिक मात्रै भेटिन्थ्यो। आज चाहिँ धेरै नै फोहोर देखेर म आफै साह्रै लज्जित भएर फर्किएको छु। हाम्रो प्रवृत्ति कस्तो भयो भने मन्त्री भइसकेपछि गाडीबाट तल नझर्ने, कर्मचारी सीमित जागिर मात्रै खाने हो भन्ने ठान्ने, विकास कोषका साथीहरू कहाँबाट कमिसन आउँछ खालि त्यतै मात्रै लाग्ने। पर्यटकको पहिलो आधार भनेको सरसफाइ हो, जहाँ हामी सफाइ नै गर्दैनौँ। धेरै मानिसहरूले आज मलाई टोयलेट कता भनेर सोधियो। पर्यटनको पहिलो आधार भनेकै सरसफाइ हो, जहाँ हामी सफाइ नै गर्दैनौँ। धेरै मानिसहरूले आज मलाई टोयलेट कता भनेर सोधियो पशुपतिनाथमा। म आफै टोयलेट खोजी हिँड्दै थिएँ। मन्त्री किराँतीले पशुपतिनाथ क्षेत्रमा पैसा लिएर पनि त्यहाँ फोहोर नउठाउने गरेको आफूले पाएको बताएका छन्। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बनेकी छिन्। सो पार्टीका संरक्षक रेशम चौधरीको रिहाई बिना रञ्जिता सरकारमा सहभागी भएकी हुन्। नागरिक उन्मुक्ति पार्टीले सरकारमा सहभागी हुन रेशम चौधरीको रिहाईलाई मुख्य एजेन्डा बनाउँदै आएको थियो। तर रेशम चौधरी रिहा नहुँदै उनकी पत्नी रञ्जिता श्रेष्ठ मन्त्री बनेर सिंहदरबार छिरेकी छिन्। यद्यपि रेशमको रिहाईका लागि सरकारले कानुनी व्यवस्था मिलाइसकेको बताइएको छ। देशभर थप 38 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 656 जनाको नमुना परीक्षण गर्दा PCR विधिबाट 15 तथा एन्टिजन विधिबाट 23 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यो तथ्याङ्क 3 दिनको एकमुष्ट विवरण हो। यही अवधिमा थप 7 जना निको भएको बताइएको छ। यो सँगै देशभर PCR विधिबाट संक्रमितको संख्या 171 पुगेको छ। मन्त्रालयका अनुसार थप 51,998 जनाले कोरोना विरुद्धको खोप पनि लगाएका छन्। दर्शकवृन्द, आजको बुलेटिन यहीँ सकिन्छ। तपाईँलाई आजको हाम्रो बुलेटिन के कस्तो लागेको छ प्रतिक्रिया लेख्न नभुल्नुहोला। धन्यवाद।